हिजो क्याबका साथीहरूको अलिकति हिजोको मोच मार्नु पर्यो भनेर उपस्थित भइराखेको छु। हिजो निकैजना क्याबका भाइहरूले निकै खतिला कुरा गरेको होला उनीहरूको लागि, ती कुराको यहाँ मोच मार्नको लागि अग्रसर भइराखेको छु र हजुरहरू सबैजनाले ध्यानपूर्वक सुनिदिनुहुन्छ होला। हिजो जति कुरा उनीहरूले गरेका छन् त्यसको जवाब लिएर म अहिले यो दिउँसोको समयमा उपस्थित भइराखेको छु। र हामीले अस्तिदेखि नै भनेको हो, गणेश राईको पछि नलाग धेरै पागलै बनाउँछन्, सप्रेको भन्दा बिग्रेको हेर्न साह्रै मन पराउँछन् भनेर मैले अस्ति नै भनेको। गणेश राईको पछि नलाग धेरै पागलै बनाउँछन्, सप्रेको भन्दा बिग्रेको हेर्न साह्रै मन पराउँछन् भनेर मैले अस्तिदेखि भनेको थियो। अनि एउटा भाइ अल्बर्ट गुरुङ भने कि के भाइ पो हो, त्यो गुरुङलाई त पागल बनाइहालेछन्, बनाउँछन् है गणेश राईले पागल बनाउँछन् मात्रै भनेको थियो। त्यो गुरुङ भाइलाई, अल्बर्ट गुरुङलाई हिजै पागल बनाइहालेछन्। अनि ऊ भाइ चाहिँ पागल जस्तो भएर के गर्दै थियो भन्नुहोस् त? एकछिनमा अङ्ग्रेजीमा भाषण गर्थ्यो, एकैछिनमा नेपालीमा भाषण गर्दै थियो। हिजो एकछिनमा अङ्ग्रेजीमा गर्ने अनि एकछिनमा नेपालीमा भाषण गर्ने भएपछि चाहिँ पागल भएको हो कि होइन? अनि लाटा देशको गाँडो तन्देरी कठैभरि सिक्किममा आजसम्म कसैले अङ्ग्रेजीमा भाषण नछाटेको, त्यसले पढेको रहेछ खुब सिक्किममा। मेरी भाषा यो बस्तीका जनताले, यो बस्तीका ग्रासरुट लेभलका जनताले जान्दैनन् भाइ तिम्रो त्यो अङ्ग्रेजीमा भाषण त्यस्तो बुझ्दैनन् कुरा। के भनेको भनेको नि त्यो लाटो देशको गाँडो तन्देरी हुन नखोज्दो। अनि म विशेष मुद्दामा म अब एकछिनमा मात्रै पस्छु है। अनि क्याबको मान्छेले अङ्ग्रेजीमा भाषण पनि गर्छ, तर इलेक्सन आएपछि नोमिनेसन भर्नै जान्दैन। नोमिनेसन अनि भर्छ अनि फेल, अनि भर्छ अनि फेल। हिजो अस्ति हेर्नुहोस् त उपचुनावमा कोनी ग्रेजुएसन गरेको हो कि कति पढेको मान्छे भन्दै थियो, त्यतै फेल। अनि 29 तारिक हिजो अस्ति हाम्रो स्टेटहुड मनायो सरकारले 50 वर्षको। यसमा चाहिँ 29 तारिकको प्रोग्राममा चाहिँ गणेश राईले भनेको 29 तारिकको प्रोग्राममा इन्डिया टुडेको म्यागजिनमा चाहिँ त्यो 29 तारिकको प्रोग्रामको विषयमा एउटा केही छापिएन अरे। इन्डिया टुडेको म्यागजिनमा चाहिँ यो हाम्रो 29 तारिक यहाँ हामीले मनाएको प्रोग्रामको कुरा केही पनि छापिएन अरे। त म्यागजिनमा नछापिएर के गर्छ त? त म्यागजिनमा के छापिरहनु पर्छ त? त इन्डिया टुडेको सर्वेमा 29 जना मुख्यमन्त्रीमा चाहिँ सर्वश्रेष्ठ सिक्किमको मुख्यमन्त्री भनेर घोषित गरेपछि त्यो म्यागजिनमा छापियोस् कि नछापियोस् न त, होइन? 29वटा छन् भारतमा मुख्यमन्त्री, त म्यागजिनमा छापिएन ठिकै छ। त इन्डिया टुडेको त्यत्रो ठुलो सर्वेमा चाहिँ जनताले सबैभन्दा बेसी मन पराउने मुख्यमन्त्री को भनेर सर्वे गर्दाखेरि सिक्किमको मुख्यमन्त्रीको नाम आयो त यतिमै काफी छ त। अनि साथीहरूले मुद्दा नपाएको रहेछ, त्यतिमा भइगयो त। त्यस विषयमा पनि गणेश राईले भुँडी दुखाउने के काम छ? अनि त्यहाँदेखि चाहिँ के भन्नु थाले भन्नुहुन्छ भने, के के भन्दै थियो भने एसकेएम सरकारले 6 वर्षमा के के काम गर्यो रिपोर्ट देऊ भन्ने कुरा गर्यो। त्यो मुलाहरूले रिपोर्ट पो खोज्यो सरकारलाई, 6 वर्षमा के के काम गर्यो रिपोर्ट देऊ भन्दै थियो त्यो गुरुङ भाइले। एसकेएम पार्टीले 6 वर्षमा के के काम गर्यो हामीलाई नसोध है भाइ, एसकेएम पार्टीलाई र एसकेएमका जनतालाई, एसकेएम सरकारलाई नसोध्नु। 6 वर्षमा एसकेएम सरकारले के के काम गर्यो, 25 वर्ष एमआरमा काम गर्ने सानो कर्मचारीलाई सोध्नु। 25 वर्षसम्म चाहिँ रेगुलर नभइकन एमआरमा काम गर्ने भाइहरूलाई सोध्नु एसकेएम सरकारले के गर्यो भनेर। 22 वर्ष एमआरमा काम गर्नेलाई सोध्नु, हस्पिटलमा मृत्युको मुखमा लडाईँ सङ्घर्ष गरिराखेको बिमारीलाई सोध्नु एसकेएम पार्टीले 6 वर्षमा के गर्यो भनेर।
एसडीएफ कालमा 24 वर्षसम्म रेगुलर नभएको कर्मचारीलाई सोध्नु, एसकेएम सरकारले 6 वर्षमा के गर्यो भनेर। सोरेङको मान्छेलाई, रिप्ती भरेङको मान्छेलाई, अनि दरमदिनको मान्छेलाई, हिलेको मान्छेलाई सोध्नु, एसकेएम सरकारले 6 वर्षमा के गर्यो भनेर। उहाँहरूले भनिदिन्छन्, सोरेङ डिस्ट्रिक्ट बनाइदिए हामीलाई भन्छन्। यहाँ हामीलाई नसोध्नु, अहिले मैले जो जो मान्छेको नाम काटेको छु त्यसलाई सोध्नु। अनि 25 वर्षसम्म सिरुको झुप्रोमा र तिर्पलको झुप्रोमा बस्ने गरिब जनतालाई सोध्नु, एसकेएम सरकारले के गर्यो भनेर, 6 वर्षमा के गर्यो भनेर। सरकारलाई नसोध्नु, जनतालाई नसोध्नु, ती गरिबलाई गएर सोध्नु, एसकेएम सरकारले के गर्यो भनेर चाहिँ तिनीहरूले जवाब दिन्छन्, तिनीहरूले जवाब दिन्छन्। सुन्यो होला नि कुरा। एसकेएम सरकारले 6 वर्षमा के के काम गर्यो भनेर कसलाई सोध्नु अरे? मैले तपाईँलाई जानकारी दिएँ। अनि यहाँ एउटा दार्जिलिङ र सिक्किमको कुरा पनि गर्दै थियो। दार्जिलिङ र सिक्किमको कुरा चाहिँ यो चाहिँ चम्काएको क्यापले हो। क्यापले पारी गएर मान्छे चम्काउँदो रहेछ, ठुलो मान्छे पारीको चम्केको छैन, क्यापले जाँदै मान्छे चम्काउँदै मान्छे चम्काउँदै गर्दो रहेछ। दार्जिलिङ र सिक्किम विलय गर्नुपर्छ भनेर। त्यति गरेपछि के हुन्छ? यहाँ त कुनै सुरुतले पनि एसकेएम सरकार त यति पनि रत्ती पनि हल्लिँदैन। यही मुला पार्टीले त हल्लाउन सक्दैन, यही एसडीएफ र क्यापले त नि मर्छ लो, मर्दा नै हल्लाउन सक्दैन एसकेएम सरकार त, सक्दै सक्दैन हल्लाउन। अनि केही उपाय नलागेपछि पारीको मान्छेसँग सपोर्ट लिँदैछ। अनि यहाँ अलिकति अशान्ति फैलाएर झैझगडा गरेर सरकारको बदनाम गर्न खोज्दैछ। तर त्यस्ता पाराले हुँदैन। कुन पाराले राजनीति गर्नुपर्ने हो पीएस गोलेलाई थाहा छ, के पाराले राजनीति गर्नुपर्ने हो मुख्यमन्त्री महोदयलाई थाहा छ। तिमीहरूले भ्याउँदौ न भाइ हो, भ्याउँदौ न, कर काट्दैन, 3-4 क्लास पढेका होला, काम दिँदैन। मैले अघि भने गणेश राईको पछि नलाग धेरै पागलै बनाउँछन्, सप्रेको भन्दा बिग्रेको हेर्न साह्रै मन पराउँछन्। यहाँ एक दुईजना भाइहरू ती एसडीएफमा खाएर जुको ढाडी यस्तो ढाडिएर अहिले त्यो एसडीएफको खाएको चिज अहिले पित्तमा छ, त्यसकै स्वादले यिनीहरू बोल्दैछन् अहिले। अनि दार्जिलिङ र सिक्किम मिलाउन खोज्ने पनि यही क्याप पार्टीको मान्छेहरू हो। यो दार्जिलिङ र सिक्किम चाहिँ मिलायो भनेर चाहिँ 93 साल भनेको 93मा पवन कुमार चामलिङले सिक्किममा सनसनी घुमेको, ल है भण्डारीले चाहिँ दार्जिलिङ र सिक्किम मिलाउँदैछ है भन्दै हिँडेको त्यतिखेरदेखि। कतिवटा छ दार्जिलिङ सिक्किम चाहिँ 93देखि अहिलेसम्म मिलाउँदा मिलाउँदा नमिलेको हो, मिलाउँदा मिलाउँदा नसकिएको। त्यही चामलिङको धुपौरी हो यिनीहरू, क्यापको मान्छे पनि तिनीहरूले त्यही चामलिङको कुरा कपी गरेको छ। यिनीहरू पार्टी मात्रै त्यहाँ अहिले एकछिन दुई भाङ्ला भएको मात्रै हो, यिनीहरूको महत्त्व सल्लाह राति फोनमा घुरपिछेमा हुन्छ। र चामलिङले पनि 93देखि भनेको भण्डारीको सरकार लडाउनका लागि त्यसो भन्यो, दार्जिलिङसँग सिक्किम मिलाउनु हो भने चाहिँ भण्डारीलाई सरकार बनाऊ, नभए एसडीएफलाई बनाऊ भनेको उसले। अहिले त्यही कपी गर्दैछ क्यापले, तर पत्तो लाग्दैन। तिमीहरूको राजनीति र चामलिङको राजनीति गरा मिल्दैन, मिल्दैन, मिल्दैन। निकै गतिलो भन्ने चामलिङ त अहिले यहाँ धुली मैदान भएको छ। भनेपछि भाइहरू यहाँ सिङ तिखा तिखा नपार्दा हुन्छ। अनि हिजो नेपाली सिटको कुरा पनि गर्दै थियो, हेर्नुहोस् है, नेपाली सिटको कुरा पनि गर्दै थियो। नेपाली सिटको कुरा तिमीहरूको बाजे चामलिङलाई सोध्नु गएर, तिमीहरूको बाजे कि च्याप्जु कि बराजु पर्छ? नेपाली सिटको कुरा सिक्किमे जनतालाई र एसकेएम सरकारलाई नसोध्नु, तिमीहरूको बाजे कि च्याप्जु त्यो चामलिङलाई गएर सोध्नु, अनि गणेश राईलाई गएर, ए सरी केएन राईलाई गएर सोध्नु के भएको छ यो चाहिँ भनेर। नेपाली सिटको चाहिँ के भएको हो कुरा भनेर त्यहाँ सोध्नु। 2014 को चुनाव पछाडि विधानसभा लाग्यो 15मा, ती एसकेएमका 7 जना पहिला जानुभन्दा अगाडि 7 जना पहिला गयो नि, 7 जना विधायक उता एसडीएफमा, त्यो जानुभन्दा अगाडि अहिलेको धर्म विभागको मन्त्री सोनाम लामा विपक्षीमा थिए। 2014 को चुनाव पछाडि विधानसभा लागेका टाइममा सोनाम लामाले नेपाली सिटको कुरा गर्दाखेरि केएन राई विधानसभा अध्यक्ष थियो। केएन राईले बोल्नै नदिएको, केएन राईले बोल्नै नदिएर सोनाम लामालाई चामलिङ लिएर केएन राईले नेपाली सिटको कुरा गर्दा विधानसभाबाट हटाएको। त्यो भिडियो खोलेर हेर्नु, एसकेएम पार्टीलाई नसोध्नु, तिमीहरूकै बाजेलाई सोध्नु के गरेको छ भनेर। सोनाम लामाले यो कुरा आवाज उठाएको हो विधानसभामा। के गरेर तिमीहरूले पैताला मुनि हाल्यौ, के गरेर सिन्कीको खाडलमा छोप्यौ? अल्बर्ट भाइ, तिमीहरू त्यही पार्टीमा थियौ, तिमीहरूको अहिलेको नेता भनौँ त त्यही पार्टीमा थियो। अनि अहिलेको नेताको बुढी पनि त्यही पार्टीको मन्त्री थिइन्, तुलसीदेवी राई। उनलाई सोध्नु, यहाँ हामीलाई नसोध्नु। यो सिक्किमको जनतालाई सोध्ने, अहिले सरकारलाई सोध्ने कुरा होइन। त्यतिखेर तिमीहरूको पालामा चामलिङले के गर्यो त्यो सोध्नु। सोनाम लामाले कुरा उठाएको थियो, सोनाम लामालाई किन खेदियो त्यतिखेर? केएन राई विधानसभा अध्यक्ष थियो। अनि एसकेएम सरकारलाई नसोध्नु है, चामलिङलाई सोध्नु। कर्मपाको कुरा गर्दै थियो हिजो। 2018 सम्म कर्मपा कहाँ हुनुहुन्थ्यो भन्नुहोस् त? 17औं कर्मपा कहाँ हुनुहुन्थ्यो? 2018 सम्म कर्मपा चाहिँ दिल्लीको धर्मशालामा बस्नु भएको थियो। 2018-19 को मुखसम्म कसको सरकार थियो सिक्किममा? अप्रेल मेसम्म, अप्रेलसम्म कसको सरकार थियो? मार्चसम्म कसको सरकार थियो? 19 को मार्चसम्म, 2018-19 सम्म चाहिँ कर्मपा ती हुनुहुन्थ्यो धर्मशालामा। ती धर्मशालामा हुँदाखेरि चाहिँ तिमीहरूको बाजेले, तिमीहरू त्यही एसडिएफ पार्टीमा हुँदा किन नल्याएको? अहिले त उहाँलाई विदेशको मान्छे भनेर उहाँ अहिले भारतदेखि बाहिरको भएको कारणले गर्दा उहाँलाई ल्याउन निकै साह्रो परेको छ। उहाँलाई ल्याउनका लागि पर्मिसन चाहिन्छ, भारतले पर्मिसन दिएको छैन। यो कुरा जान्दैनौ? गु छाएको छ तिमीहरूले? यहाँ गिदी छ कि लिदी छ साथी हो? 2018 सम्म कर्मपा चाहिँ दिल्लीको धर्मशालामा बसिरहँदा चाहिँ अल्बर्ट गुरुङ भाइको र गणेश राईको मुखमा के सुँगुरको लिएर पसेको थियो? त्यतिखेर ल्याउँदा हुँदैन थियो? त्यतिखेर ती थिए त। अहिले ऊ विदेशमा छन्, भारतले पर्मिसन दिनुपर्छ उहाँलाई ल्याउनका लागि। र पनि राज्य सरकार हेर है गरम भएको, अलिअलि तातो छैन। यो विपक्षीलाई लम्ती लागेर होला हो यस्तो गरम भएको। लम्ती पनि लागे जस्तो छ, कुरा सुन्दा कोरोनाले घेरे जस्तो नि छ बजियाहरूलाई, मर्न आँटे खटपटिएर। के गर्नु र अब हुँदैन। यहाँ लेखेर आउनुपर्छ, ट्याउ ट्याउ बोलेर हुँदैन, पढालेखा भएर हुँदैन, 7वटा बिल्डिङ भएर हुँदैन, 6-7वटी बुढी भएर हुँदैन, यहाँ लेखेको हुनुपर्छ एमएलए र मुख्यमन्त्री हुनका लागि। के गर्नु र लडीबडी गरेर, यस्ता घाममा लडीबडी गरेर हुँदैन, अगेनामा झोसीले लडीबडी गरे जस्तो हुँदैन त। आफ्नो दिन आउनुपर्छ, यहाँ खप्परमा लेखेको हुनुपर्छ। म त हेर्दैछु तिमीहरूको ज्योतिष, सबै विपक्षी पार्टीको मान्छेको ज्योतिष मैले हेरिसकेको छु। पत्तो लाग्दैन, पत्तो लाग्दैन है, पत्तो लाग्दैन नि। एक दुई साल चाहिँ मैले के भन त्यही पो हुँदैछ है। पोहोर पनि एउटा सिट मात्रै जित्छ है एसडिएफले भनेको थियो, एउटा पनि कोनी पो भनेको थिएँ मैले त, अझै पो त्यसरी ठ्याक ठ्याक पुग्छ। कर्मपाको कुरा यही हो, सत्य कुरा बस्तीको मान्छेलाई पनि सुनाइदिनु, त्यो हिजो बोल्ने भाइलाई पनि सुनाइदिनु। अनि त्यहाँदेखि कता लगो कुरा बङ्ग्याएर यता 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 अङ्ग्रेजीमा पो भन्यो, मरिगस कसैले नपढेको त्यसले अङ्ग्रेजी हुक्क। अनि कञ्चनजङ्घाको कुरा गर्यो, कञ्चनजङ्घामा कोनी को चढ्यो अरे? कान खोलेर सुन्नु है क्यापको भाइहरू, कान खोलेर सुन्नु। सिक्किमबाट कञ्चनजङ्घामा चढ्ने बाटो बन्द गरेको छ, जाँदैन मान्छे त्यहाँ। सिक्किमबाट जाने पनि थियो बाटो, तर त्यो बन्द गरेको छ। कञ्चनजङ्घामा चढ्ने बाटो बन्द गरेको छ, त्यहाँबाट जाँदैन। हिजो अस्ति एउटा चढ्यो चढ्न चाहिँ, तर हिजो अस्ति चढ्ने चाहिँ नेपालपट्टिबाट पनि चढ्यो, यस सिक्किमपट्टिबाट मात्रै हुँदैन नि त, त्यो त सिमानामा छ, त्यो त कहाँ त्यो सिक्किमको मात्रै हो त। उता नेपालपट्टिबाट पनि चढ्यो, उता कताबाट पनि चढ्छ, लामो छ। अनि उता नेपालबाट चढ्नेको चाहिँ हाम्रो ठिका लिएको छैन, सिक्किम सरकारले र सिक्किमको प्रशासनले हेर्ने ठिका लिएको छैन। उता नेपालपट्टिबाट चढ्यो, टुरिस्ट रहेछ, चढ्यो पनि लड्यो पनि मर्यो पनि।
यहाँबाट होइन। भनिदिनु है यी भाइहरूलाई, जान्दैनन् यिनीहरू दुधे बालकहरू, बल्ल बोली फुट्दैछ, पत्तो लाग्दैन। उताबाट चढेको यताबाट चढेको होइन, यो पनि मैले क्लियर गरिदिएँ। नेपालपट्टिबाट चढेको, लु चढेको हो, चढेन भन्दै चढेन भन्ने नि त मैले, चढेको हो नेपालपट्टिबाट चढेको र लडे पनि मरे पनि भन्थे, हामीले देखेको होइन। अनि हिजो एउटा त निकै खदिला कुरा पो गर्यो हौ। हिजो अस्ति 29 तारिक चाहिँ यहाँ भारतमा सिक्किम गाभिएको 50 वर्षको वर्षगाँठ मनाउँदाखेरि चाहिँ प्रधानमन्त्री चाहिँ मुख्यमन्त्रीका कारणले गर्दा नआएका अरे, यहाँ चाहिँ आउने मनै नगरेको अरे मुख्यमन्त्री चाहिँ, ए भारतको प्रधानमन्त्री चाहिँ किन अरे भन्दा चाहिँ यहाँको मुख्यमन्त्री जेल पसेको हुँदा कारणले गर्दा जेल बसेको मान्छेसँग आएर एउटै स्टेजमा बस्दाखेरि चाहिँ भोलि पर्सि मोदीको कोनी कहाँ कहाँ के बिग्रिन्थ्यो अरे। हेर है बोलेको, हेर हेर क्याबको मान्छे बोलेको मरिगएस्। मोदी र सिक्किमको मुख्यमन्त्री पीएस गोले चाहिँ एउटै स्टेजमा बस्दाखेरि चाहिँ मोदीको चाहिँ नरेन्द्र मोदी भारतका प्रधानमन्त्रीको चाहिँ प्रेस्टिज डाउन हुन्थ्यो अरे कि उसको इज्जत जान्थ्यो अरे। ए के के पो मुखमा आएको हौ? होइन, प्रथममा शनि ग्रहले भेटेको छ भन्दा मान्छेका मुखमा त के के पो आउँछ त। यहाँबाट फोन गर्ने बित्तिकै गएर भेट्न सक्ने क्षमता भएको मान्छे पीएस गोले साहब मोदीलाई तल गएर 100 खेप भेटेको। हिजो अस्ति प्रधानमन्त्रीले पनि भनेको, सिक्किमको मुख्यमन्त्रीले मलाई भेट्न 2 खेप आएको, मलाई निम्तो पनि गरेको, सिक्किमको मुख्यमन्त्री मेरा मित्र भनेर उहाँबाट सम्बोधन पनि गरिराखेको, यी बजियाका आँखाले पनि देखेको। तर उनीहरूले चाहिँ यो जनता लट्याउनका लागि चाहिँ एउटै स्टेटमा चाहिँ एउटै स्टेजमा प्रधानमन्त्री र मुख्यमन्त्री बस्दा चाहिँ प्रधानमन्त्रीको इज्जत जान्थ्यो अरे भनौँ न। हेर्नु है, त्यस्तो घिनलाग्दो कुरा गर्यो। अनि यो मान्छेको कान अलिकति म खुलाइदिनु पर्यो, यी क्याबकै मान्छेको म कान अलिकति खुलाइदिनु पर्यो। उनीहरूको भनाइ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो दोषी मान्छे पीएस गोले चाहिँ 1 वर्ष जेल बसेको मान्छे दोषी हो, उसलाई चाहिँ मुख्यमन्त्री बनायो भनेर आरिस भएको रहेछ। तिमीहरूका भाग्यमा त छँदै छैन, के को अर्को मुख्यमन्त्री भएको डागर छ भाइ। झिँगाका सरापले डिँगो मर्दैन, झिँगाका सरापले डिँगो मर्दैन, तिमीहरूको सरापले केही पनि हुनेवाला छैन। सिक्किमको मुख्यमन्त्री हुँदा तिमीहरूलाई आरिस लागेको रहेछ। तँ बजिया भन्दा चाहिँ भारतको कमिसन, भारतको इलेक्सन कमिसन सानो होइन, इलेक्सन कमिसन भन्दा ठुलो हो तिमीहरू। भारतको इलेक्सन कमिसनले क्लिन चिट दिएर चाहिँ सिक्किमको मुख्यमन्त्री भोटमा उठेको हो, कि त्योभन्दा तिमीहरू ठुलो हो? भारतको इलेक्सन कमिसनले क्लिन चिट दिएर चाहिँ आज मुख्यमन्त्री पार्टीको चिन्हमा भोटमा उठेका हुन्। भारतको इलेक्सन कमिसन भन्दा गतिलो त तिमीहरू होइन होला त। भूतपूर्व गभर्नर गङ्गा प्रसाद भन्दा पनि तिमीहरू ठुलो होइन होला त। गङ्गा प्रसादले त्यसै मुख्यमन्त्री बनायो पीएस गोले साहबलाई भने जस्तो कुरा गर्दै थियो उसले। हामी लाटा छैन नि, तिमीहरूले के बोल्न खोज्दैछौ हामी सब कुरा बुझ्छौँ। तिमीहरूको त्यति तकदिर छ, तकदिर लिएर आएको हुनुपर्छ भाइ हो। बोल्न त बोल, बोल्न पाउँछ, तिमीहरूको फोन हो, पैसा तिरी तिरी त्यो मिडियामा, यी हामी यस्तो पैसा नतिरी बोल न आफ्ना फोनमा, के त्यो फुदो तेर्स्याउन लाएर बोल्छौ? यस्तै कुरा लिएर हो भने चाहिँ अस्ति चाहिँ 6% भोट पाएको थियो, अब 29मा त 4% पनि पाउँदैन तिमीहरूको यस्तै कुराले हो भने त पाउँदैन। सिक्किमको लाटो, सिक्किमको जनता लाटो छैन। हिजो अस्तिको 24को चुनावमा त एसकेएम पार्टीको त नि भाइब्रेसनमा चल्दै थियो, एसकेएम पार्टी भाइब्रेसनमा चलेको हो एसकेएम पार्टी। अब 29मा मात्रै रिङटोन बज्छ, त्यतिखेर मात्रै देख्छ तिमीहरूले बाउको बे, त्यतिखेर मात्रै देख्छ बाउको बे। क्याबको मान्छेलाई भन्दैछु म। अनि अरू पनि यहाँ पौखे जोरी खेल्ने कोही छन् भने तिनीहरूलाई नि सुनाइदिनु। अहिलेसम्म चाहिँ एसकेएम पार्टी भाइब्रेसनमा चल्दैछ, अब 29 28देखि रिङटोन बज्छ, याद गर्नु। तिमीहरूलाई सरकारमा आउने होला विचार, यो जुनीमा चाहिँ होइन अर्को जुनीमा चाहिँ कोनी। मैले त भनिरहेको छु, 29, 34, 39 तिमीहरूका यहाँ छैन, यहाँ छैन। पवन कुमार चामलिङले 12 डिसेम्बर 1994 को दिन, 12 डिसेम्बर 1994 को दिन आले ग्राउन्डमा पहिलो सरकार गठन गर्यो। त्यही दिन उनीलाई यसरी प्याक्टो बोक्ने थिएन, मिडिया थिएन। उनीलाई सिक्किमको पत्रकार यसो पेपर लेख्नेले सोध्यो, तपाईको भनाइ के छ, तपाई कहिलेसम्म मुख्यमन्त्री गर्नुहुन्छ भन्दा म 25 वर्षसम्म मुख्यमन्त्री गर्छु भनेर पवन कुमार चामलिङले भनेको थियो। सयपरी पुग्यो। अनि भण्डारीको रेकर्ड तोड्छु भनेका थिए उनले, भण्डारीको रेकर्ड पनि तोडे। त्यसरी नै एसकेएम पार्टीले सरकार गठन गरेको थिइन्। सिक्किमको जिमे धुमे नाग नगैबनी देवी देवता खेचिबिरी पोखरी गुम्पा मस्जिद रोलु माता सबैलाई पुकारेर पवन कुमार चामलिङको रेकर्ड तोड्छु भनेर आएको पार्टी हो यो। पवन कुमार चामलिङको रेकर्ड तोड्नका लागि 25 वर्ष सरकार गर्नुपर्छ। अनि अझै उसलाई देखाउनका लागि, उसको मोच मार्नका लागि त 30-35 वर्ष सरकार गर्नुपर्छ। यो आयु यति लिएर आएको पार्टी हो। अहिले यहाँनिर तिमीहरूले दुनियाँभर दुनियाँभर कुरा गरेर दुश्मन बनाउने कोसिस नगर्नु कसैलाई पनि। मैले यो देखेको कुरा बोलेको र हिजो त्यो भाइले यस्ता यस्ता कुरा गरेको छ। तपाईहरू सबैजनाले त्यो भाइसँग तपाईहरू कन्ट्याक्टमा हुनुहुन्छ भने, त्यो भाइसँग फ्रेन्डमा हुनुहुन्छ भने यो भिडियो तपाईहरूले जरुरी सेयर गर्न जरुरी छ भन्दै आजको निम्ति चाहिँ हजुरहरूबाट बिदा लिन चाहन्छु। गरम पनि भएकै हो, आज चाहिँ गरम भएकै हो र यी बजियाहरूलाई यी कुरा सुनाइदिनु हुन्छ होला भन्ने म आशा राख्न चाहन्छु। धन्यवाद।